गरेको देख्दा त, तर उहाँले नाच्ने मात्रै एउटा कला संस्कृतिमा जगेर्ना गर्ने मान्छेले आएर अहिले आएर राजनीतितिर गएर जे मन लाग्यो त्यही, त्यसमाथि पनि एउटा काठमाडौँको मेयर जस्तो मान्छेलाई तथा नाम भन्नु चाहिँ त्यो चाहिँ गलत हो। आफ्नो कला संस्कृति जोगाउन पछि हटेर राजनीतिमा आएर एउटा व्यक्तिलाई गाली गर्नु भने चाहिँ त्यो नराम्रो हो।
त्यही त नि उहाँले के भन्नुभएको रहेछ बालेन शाहलाई भन्दाखेरि यति बेला चाहिँ आफैले पनि स्ट्याटस लेख्नु भएको छ उहाँले होइन। एक नम्बरमा म पढ्छु है, सबै भए पनि है।
हजुर हजुर।
एक नम्बरमा के भन्नुभएको रहेछ भने 10 दिनको लामो तिहार बिदा सक्यो कि सकेन होला, अनि महानगरपालिकाको भवनको सुरुवात भयो कि भएन होला, काठमाडौँको पर डे कति बिजुली उत्पादन भयो होला, अचेल महानगरको मिटिङ 5 मिनटमा सकिन्छ कि सकिँदैन होला, मेयर साहबले पार्टी गर्दा डोजर चलाउँदा झ्याप भएर र्याप ब्याटलको सोमा अतिथि भएर जाँदादेखि महानगरको गोप्य मिटिङ गर्दासम्म अगाडि पछाडि क्यामेरा पेसाउने भाइहरू अचेल कता गयो होला नि। मेयर साहबका हनुमान नगर प्रहरी प्रमुख राजु पाण्डेजीको बहुविवाह काण्ड के भयो होला? कसैलाई केही आइडिया छ गाइज? लु लु सबै भाषामा जानकारी पाउँछ गाइज। मेरो स्ट्याटसको कमेन्टको आचार संहिता यस प्रकार छन्। कमेन्टमा जो जसले गाली गलौज गर्छ त्यो उसै कि आमा कि पोइ कि आमा कि पोइ उसै कि बाउ कि जोइ, अनि लक गरेको प्रोफाइलबाट जसले कमेन्ट गर्छ त्यो कुकुरको पोइ त्यो कुकुर कि जोइ। सहमति असहमति जे भए सबै भाषाले प्रयोग गर्छ उसलाई उडी उडी चुप्पा भनेर उहाँले लेख्नु भएको स्ट्याटस भनेपछि
एउटा ए आफूले अर्कालाई गाली गर्न पाउने, आफूले अरूले आफूलाई गाली गरेर चाहिँ पचाउन नसक्ने। सामाजिक सञ्जाल आएपछि म्याडम गाली र ताली पचाउन खोज सिक्नुहोस्। तपाईँले नाचेर तपाईँले देखाएका ती अङ्गहरूको लागि तपाईँलाई भन्दा चाहिँ तपाईँलाई रिस उठ्ने। एउटा बालेनले काम गरेको, त्यो पनि काठमाडौँ उपत्यकाको मेयरले राम्रो काम गरेको तपाईँलाई असह्य भएछ। हेर्नुहोस्, राजनीति गर्दा नि समान रूपमा गर्नुहोस्, कसैलाई काखा कसैलाई। तपाईँलाई राजनीतिमा तपाईँलाई अर्कै व्यक्ति मनपर्छ होला, बालेन मन पर्दैन, सबैलाई सबै चिज मनपर्छ भने तपाईँलाई हामीलाई तपाईँ मन पर्दैन होला नि, तपाईँले हामीलाई मन पराउनु पर्छ भन्ने छैन, हामी पनि तपाईँलाई मन पराउनु चाहँदैनौँ त। त्यसैले गर्दा नि अर्कालाई गिराउँदा त्यो आफू पनि गिरिन्छ भने एउटा औँलाले तपाईँले बालेनको जुन महानगरपालिकालाई उठाउनु भएको छ, चारवटा औँलाले तपाईँलाई पनि उठाएका छन्। तपाईँ राम्रो कमेन्टलाई चाहिँ उडी उडी चुप्पा, नराम्रो कमेन्टलाई चाहिँ त्यस्ता तुच्छ शब्द दिनुहुन्छ। तपाईँ र तपाईँलाई नि हेर्ने नजर नि यतिसम्म गिर्यो नि, तपाईँ ताली र गाली नै पचाउन नसक्ने मान्छे के सामाजिक सञ्जाललाई कोर्लिनुहुन्छ त?
के कलाकार भन्नु न, के गायिका
के गायिका गायिका भन्दा नि के को नायिका? तपाईँले सबै चिज पचाउन सक्नुहुन्छ भने राजनीतिमा आउनुहोस्, होइन गाली गरेर पचाउन सक्नुहुन्न भने राजनीति होइन। तपाईँ नाचमै ठिक छ, रमाउनै ठिक छ र गायकमा ठिक छ। तपाईँ राजनीतिमा छिर्ने हो भने ताली र गाली पचाउन सिक्नुहोस्।
होइन, यो बालेन शाहलाई चाहिँ नकारात्मक टिका टिप्पणी गरिरहँदा चाहिँ होइन कता कता चाहिँ लाग्दैन बालेन शाहमाथि चाहिँ उनी खडिएको जस्तो देखिँदैन।
कस्तो भने मैले दुई चारवटा उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ।
हजुर,
उहाँले धेरै नै बालेनको खेतो खन्नु भएको छ। पहिलाका नेताहरूसँग लागेर उहाँले चाहिँ पहिला नेताहरूले जसरी बालेनको खुट्टो तानेका थिए त्यही सिको उहाँले चाहिँ गर्नुभएको छ। बालेनजीसँग उहाँलाई के को रिस हो, के को आवेग हो?
उहाँले चाहिँ के खाइदिनु भएको थियो?
बालेनजीले ज्योतिजीको के खानु भएको थियो यो पनि मैले त बुझ्न सकिनँ। बालेन छ किन तपाईँ एग्रेसिभ? राजु पाण्डेले तपाईँलाई के गर्यो? बहुविवाह गरे नि, 5वटा विवाह गरे नि, तपाईँलाई सौता बनाउन लगेको छैन, यसमा पनि तपाईँले आपत्ति जनाउनु पर्दैन। आफ्नो आफ्नो उहाँले आफ्नो मुद्दा आफूले लड्नु भएको छ, तपाईँले लडिदिनु जानु पर्दैन। म चाहिँ अचम्म लाग्यो उहाँको इन्टरभ्यू मैले पनि हेरेको। उहाँले नाच्ने र गाउने उहाँ कलाकार हो, तर आएर आज आएर राजनीतिमा छिरेर उहाँले गाली ताली पचाउन सक्नुहुन्न भने राजनीति नगर्दा हुन्छ।
होइन, बालेनजीले चाहिँ र्याप झ्याप भन्ने कुरा छ नि, जुन झ्याप र्याप
बालेनजीले र्याप र झ्याप भएर पनि बरु आफ्नो मर्यादामा बसेर त गर्नु भएको छ। तपाईँ त झ्यापै नभइकन पनि र्याप हान्नु भएको छ। तपाईँको र्यापमा कमेन्ट हेर्न जानुहोस् म्याडम, तपाईँको कमेन्ट हेरिसाध्य हुन्छ। हामी त तपाईँको झ्यापै नभइकन र्याप पनि हेर्न सक्दैनौँ, किनभने हामी त हिन्दू नारी हो, हामी त सभ्य मान्छेलाई मात्रै साथ दिन्छौँ। यो कुरा बुझाउनुहोस्। कसैलाई मन पराउनलाई भनेर हामी आफू आफू नाङ्गिँदैनौँ, यो कुरा पनि थाहा पाउनुपर्छ। त्यसैले गर्दा म्याडम सामाजिक सञ्जाल आएपछि गाली र ताली पचाउन सक्ने भएर आइदिनु होला।
होइन, बालेन शाहसँग चाहिँ उहाँको के रहेछ खासमा चाहिँ यति धेरै उहाँले लेख्नुको कारण चाहिँ होइन कि बालेन शाह साँच्चीकै मन नपरेको ज्योति मगरलाई उहाँले गरेको कामहरू मन पर्दैन।
होइन, सबैलाई सबै चिज मनपर्छ भन्ने छैन नि त। मैले अघि नै भने नि, बालेन शाह मलाई मनपर्छ, मलाई ज्योतिजी मन पर्दैन कि, तपाईँलाई ज्योतिजी मन पर्दैन बालेन मनपर्छ कि, उहाँलाई बालेन मन पर्दैन ज्योतिजी मनपर्छ कि, आफ्नो चोइस हो। मन नपराउनु पाइन्छ, मन परेन भनेर गाली नै गर्नुपर्छ भन्ने छैन। आफूले आफूलाई गिराएको अरूलाई गाली गर्नुभन्दा।
चर्चामा आउनुको लागि ज्योति मगरले यो रचेको हो।
चर्चा त उहाँ यसै चर्चित हुनुहुन्छ, चर्चित व्यक्तित्व भइकन पनि यस्ता घटिया शब्द बोल्नु चाहिँ उहाँको लागि को नैतिकताले दिँदैन ज्योतिजी। त्यसैले गर्दा यस्ता घटिया वर्डहरू नबोलिदिनु होला।
भनेपछि उहाँले जुन आफूले चाहेको उहाँ त फेरि एमाले पनि हो नि खासमा होइन, ज्योति मगर त के हो, एमाले सबै यस्तै हुन्छ कि क्या हो?
हजुर हजुर, होइन, एमाले त्यही त एमाले विरोध गरेकै भरमा उहाँले पनि मैले पनि विरोध जनाउनु पर्छ।
जसले पनि
मैले विरोध जनाएँ भने म वाउ ज्योतिजी त राजनीतिज्ञ विश्लेषक हुनुहुँदो रहेछ, जति राजनीतिमा ज्योतिजीले जान्नु भएको छ अरू नेताले जानेको छैन भनेर जुन उहाँले राम्रो राम्रो कमेन्ट पाउनुभयो दुई चारचोटि बालेनजीलाई गाली गर्दा, ओहो म त सर्वे सर्वा यो देशकै प्रधानमन्त्री हुन्छु कि क्या हो भनेर उहाँले यस्ता कुराहरू बोल्नु भएको जस्तो चाहिँ मलाई लाग्यो। ज्योतिजी तपाईँ जे हुनुहुन्छ त्यसमै ठिक हुनु।
भनेपछि बालेन शाहलाई प्रधानमन्त्री देख्ने मन रहेनछ ज्योति मगरलाई, के आफै
प्रधानमन्त्री त अलि परै भयो बालेनजीलाई, उहाँले त एउटा मेयरलाई शुद्ध स्वीकार्नु भएको छैन। प्रधानमन्त्री त ठुलो कुरा हो, एउटा मेयरको काम त स्वीकार्नु भएको छैन भनेपछि त्यस्ता त्यस्ता शब्द भन्नु भएको छ।
मेयरको कामलाई पनि स्वीकार्नु भएन।
उहाँले बालेनजीलाई मन नपराउनु भने नि देशलाई मन नपराउनु हो।
भनेपछि बालेनजीप्रतिको चाहिँ यो जुन स्टाटस, जुन आक्रोश भनौँ कि के भनौँ, भनेपछि ज्योति मगर मान्छे त खतरै रहेछ नि।
हजुर, खतरा त उहाँ नाच्नु त खतरै नाच्नुहुन्छ, गाउनु खतरै नाच्नुहुन्छ। हरेक नेपालीहरूको कन्सर्टमा गएर उहाँले तहल्का मचाउनुहुन्छ, खतरै गरिदिनुहुन्छ। त्यसैले गर्दा ज्योतिजी तपाईँ जुन काम गर्नु भएको छ, जुन प्रोफेसनलमा हुनुहुन्छ त्यही प्रोफेसनलमा जानुहोस्, राजनीतिमा गएर विवादमा नआइदिनुहोस्। किनभने तपाईँ जस्तो कलाकार हाम्रो नेपालले रुचाएको कलाकार हो, यसमा आफै विवादित भएर तपाईँलाई हेर्ने नजर जसरी केपी शर्मा ओली सरजीले नराम्रो कुरा गरे भएर उहाँको फ्यान फलोवर्स जति घटेको थियो तपाईँको नघटोस्। जति तपाईँ अहिले बालेनजीलाई गाली गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो।
भनेपछि आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ ज्योतिजीले, जुन पेसा थियो उहाँको होइन, त्यसलाई नअगालिकन अहिले ग्याप पनि भइरहेको जस्तो लाग्छ मलाई, गीतहरू उहाँको खासै सुनिँदैन होइन, राजनीतितिर बढी लागिरहेको हो कि जस्तो पनि लाग्छ ज्योति मगर।
हजुर हजुर, त्यसलाई अँगाल्नुहोस्। हजुर हजुर हजुर, होइन राजनीति होइन, राजनीति गर्न पाइन्छ, राजनीति गर्ने भन्दैमा अरूलाई गाली गर्न पाइँदैन।
राजनीति लागेर ठिक हो कि होइन?
आफ्नोलाई काखा र अरूलाई पाखा होइन, सबैलाई समान देख्नुपर्छ र राजनीतिमा आइसकेपछि गाली र ताली पनि सहन सक्ने हिम्मत राखेर अगाडि आउनुपर्छ। आफूलाई गाली गर्यो भने फलानुको पोइ र ढिस्कानाको पोइ, आफूलाई गाली नगर्नेलाई त उडी उडी चुप्पा, यो त भएन नि, यो त गलत पनि। दुईटैलाई बरोबर साथ लिएर हिँड्न सक्नुपर्छ।
होइन, बालेन शाहले के गरिदियो भने चाहिँ उहाँले बालेन शाहलाई सपोर्ट गरिदियो।
सबैलाई सबै चिज मन पर्दैन। बालेनले राम्रो काम गरेको हामीलाई मनपर्छ, I love you Balen, I love you Balen भन्छौँ हामी। उहाँले I hate you गर्नुभयो। ज्योतिजीलाई पनि कतिले I love you भन्छन् होला, कतिले I hate you भन्छन् होला, आफ्नो नेचर हो। यो एउटा भाइरल हुनलाई उहाँले नराम्रो भन्नुभयो हो या उहाँलाई नराम्रै लागेर हो, यो चाहिँ अब बुझ्न गाह्रो हो।
त्यो ओलीको झोले झुली भन्छन् क्या ज्योति मगरलाई, कि त्यस्तै हो?
हजुर हजुर, झोला बोकी भन्दैमा अर्काको विरोध गर्न पाइँदैन। राजनीतिमा अर्काको विरोध गरेरै उ गर्ने हो भने त नेताहरूमा र ज्योतिजीमा के फरक भयो त? गाली नै गरेर उहाँ मान प्रतिष्ठा बढाउनुहुन्छ भने।
भनेपछि बालेन शाहले जुन गरेका गतिविधिहरूलाई चाहिँ ज्योति मगरले जुन मन पराउनु भएन उहाँले होइन, सायद ज्योतिसँग र बालेनसँग, ज्योति र बालेनको चाहिँ सँगै भेट्न पाए, उनीहरूसँग कुराकानी सुन्न पाए कस्तो हुन्थ्यो होला?
हजुर, होइन, भेट्न त बालेनजीले नि भेट्न चाहनु पर्यो नि, र ज्योतिष होइन कोहीसँग पनि बालेनजी भेट्न चाहनुहुन्न।
चाहनुहुन्न ज्योति?
जुन आफ्नो काम बाहेक उहाँलाई अरू मान्छे भेटेर भाइरल हुनु नै छैन। उहाँ भाइरल हुन आएको होइन, देशलाई भाइरल बनाउन आउनु भयो। त्यसैले गर्दा ज्योतिजी र बालेनजीसँग तुलना गर्नै मिल्दैन, हामी तुलनै नगरौँ। बालेनजीले कहाँ, ज्योतिजी कहाँ, त्यसैले गर्दा यो तुलना नगरौँ।
मान्छेले के भन्छन् होला ज्योति मगरलाई?
हजुर,
महेश बस्नेतको अर्को रूप भन्छ क्या।
हेर्नुहोस्, बोल्दैमा अब आक्रामक भएर बोल्दैमा र आक्रामक भएर स्ट्याटस हाल्दैमा मात्रै कोही केही रूप हुँदैन। आफ्नो रूप त कस्तो छ भने त अरूले पो मूल्याङ्कन गर्ने हो, आफूले मूल्याङ्कन गर्ने हो र म यस्तो भनेर आफूले आफूलाई म पाइ भन्ने होइन, अरूले तपाईँ भनेको धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ कस्तो नजरले हेर्नुहुन्छ ज्योति मगरलाई?
म त एउटा कलाकारको उसमा इन्टरटेन गर्नुहुन्छ हरेक नेपालीहरूले उहाँलाई वाउ वाउ ज्योतिजी, हजुर उहाँले छोटो लुगा लाएर धेरै दर्शकलाई नचाउनुहुन्छ, यही देखिया छ हामीले त।
होइन, छाडा जस्तो लाग्दैन? तर कतिपयले चाहिँ छाडा गायिका पनि भन्छ।
होइन, अब जसलाई मन पर्दैन उसले उपनाम दिने हो। जे गर्नु भएको छ राम्रै गर्नु भएको छ। तपाईँले जसरी आफ्नो चरित्रलाई अगाडि बढाउनु भएको छ त्यसमै तपाईँ जानुहोस्, तर अर्कालाई गाली गरेर अगाडि नबढ्नुहोस्।
अनि जहिले पनि विवादमा आउनु होइन, स्टाटस लेखेको लेखेको गर्नु ज्योति मगरलाई होइन, होइन उनले के खाले लेख्छिन् कि स्टाटस चाहिँ खत्रै लेख्छिन् लेख्न पनि होइन।
होइन, अब के खानै पर्दैन नि इच्छा छ। जो मान्छेसँग रिस उठ्छ नि, रिस उठेपछि त्यसलाई गाली कसरी गर्ने भनेर सोच विचार पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ। राजनीतिकमा हरेक कुरा जायज छ।
भनेपछि सायद हामीले जसो दाल भात खान्छौँ नि त्यही नै खाएको हुनुपर्छ ज्योति मगरले।
नेपालीले खाने नै त्यही कुरा हो, पक्कै पनि त्यही होला। तर ज्योतिजी, ताली र गाली सहने शक्ति राखेर आफू मिडियामा आउनु होला। जुन काम तपाईँले गरिरहनु भएको छ त्यही काम गर्नुहोस्। अरूलाई गाली गरेर जुन तपाईँ चर्चामा आउनु भएको छ त्यो चर्चा भन्दा पनि तपाईँ आफ्नो चर्चामा आउनुहोस्। तपाईँको जुन काम छ त्यसैले चर्चा बटुलिरहेको छ, त्यही चर्चा नै तपाईँलाई सुइटेबल छ।
बालेन शाहले रिसाउनु भयो होला यो कुरा।
बालेनजी त्यस्ता जाँदा वाइया दुई चारवटा मान्छेले, त्यो चिन्दै नचिने मान्छेले बालेनजीलाई जे भने पनि बालेनजीले ज्योति मगरलाई किन चिन्नु?
होइन। ए
बालेनजी त्यतिसम्म ज्योति मगरको नाच हेर्दै हिँड्ने बालेन होइन, आफ्नो काम गरेर हिँड्ने बालेन ज्योति मगरको नाच हेर्दै हिँड्ने र ज्योति मगरको गीत सुन्ने बालेन होइन। बालेनलाई केही फरक एउटा रौँ पनि हल्लिएको छैन। बालेनलाई ढुक्क छन् बालेन।
ज्योति मगरले
त्यस्ता आए गए छेपारा लु के भने जस्तो।
तिग्रा देखाएर नाच्यो भने बालेन शाह कुद्नु सक्छ नि।
त्यस्तो बालेन शाह कसैको टिक्रा हेरेर पछाडि लाग्नेमा होइनन्, यो कुरा पनि तपाईँले बुझ्नुहोस्। बालेनजी नि देश बनाउन आएका हुन्, टिक्रा हेर्न आएका होइनन्।